संसारमा हामी नेपाल भनेर चिनिन्छौँ। नेपाली भन्ने हाम्रो पहिचान छ। आखिर यो पहिचान के हो? पहिचान बिना न व्यक्ति जीवन्त रहन सक्दछ, न राष्ट्र जीवन्त रहन सक्दछ। हजारौं वर्षदेखि चाहे त्यो गोपाल वंश होस् वा त्यसपछिका किराँत, लिच्छवी, मल्ल र शाहवंशीय राज परम्परामा अनुप्राणित रहँदै आएको नेपाली समाजको आफ्नो साझा र विशिष्ट संस्कृति र पहिचान रहेको छ। यो एक दिनमा निर्माण भएको होइन, हजारौं वर्षको हाम्रो रीतिथिति, परम्परा, आस्थाको आधारमा संसारमा कहीँ नभएको एउटा मौलिक र विशिष्ट संस्कृति हामीहरूको बनेको छ। संसारमा हिन्दू धर्मप्रति आस्था राख्नेहरूको पनि ठुलो संख्या छ, बुद्ध धर्ममा आस्था राख्नेहरूको पनि ठुलो संख्या छ। तर नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ हिन्दू र बुद्ध धर्म मान्नेहरूका बीचमा सांस्कृतिक फ्युजनबाट, संयोजनबाट एउटा विशिष्ट नेपाली संस्कृति र पहिचानको निर्माण भएको छ। यो विशिष्ट छ र मौलिक पनि छ।
बिजुली बजार पुलबाट यता बिजुली बजार
यो पहिचानको रक्षा गर्नका निमित्त हामीले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापनाको आवाज उठाएका हौँ।
गाउँ छ नि, मास्टर बिजुली बजार पुलबाट त्यो त्यो हाइटमा बानेश्वरतिर जाँदाखेरिको त्यो हाइटमा क्या।
त्यसै गरी नेपालमा हामी 100 भन्दा बढी जात जातिका छौँ।
बानेश्वर थापा जाँदा आइहाल्नु त ढिलो भयो।
धेरै ठुलो सङ्ख्यामा भाषा भाषीहरू छौँ।
सडक
हामी कोही हिमालमा बस्छौँ, कोही पहाड, कोही तराई मधेसमा बस्दछौँ।
त्यो मन्दिरको उता दुईपट्टि
जुनसुकै जातिको भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि,
त्यो हाइटमा के अहिले कहाँ
जुनसुकै ठाउँमा बसोबास गर्ने भए पनि
है?
हामी सबै नेपालीहरूको साझा भगवान छौँ।
थापा गाउँको है, त्यो हाइटमा छ नि।
हामी को हिन्दू को बुद्धिस्ट आपसमा अङ्कमाल गरेर भगवान पशुपतिनाथको दर्शन गर्दछौँ, हलेसी महादेवमा जान्छौँ।
ल है त।
हामी को बुद्धिस्ट को हिन्दू आपसमा अङ्कमाल गरेर भगवान बुद्धको पूजा आराधना गर्दछौँ। चाहे टोपी लगाउने होस्, चाहे धोती लगाउने होस्, हामी सबैलाई एकताको सूत्रमा गाँस्ने कार्य यही सनातन धर्म र संस्कृतिले गरेको छ। चाहे मैथिली भाषा बोल्ने होस्, चाहे नेवार भाषा बोल्ने होस्, चाहे तामाङ भाषा बोल्ने होस्, चाहे खस भाषा बोल्ने होस्, हामी सबैलाई एकताको सूत्रमा आबद्ध गर्ने काम यही सनातन धर्म र संस्कृतिले गरेको छ। यो एकताको आधारलाई बलियो बनाउनको निमित्त हामीले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेका। त्यसै गरी आदिकालदेखि जबदेखि यो नेपाल भन्ने राज्यको सिर्जना भयो, त्यो बेलादेखि हाम्रो समाज, हाम्रो परिवार र हाम्रो राज्य सञ्चालनको आधार स्तम्भको रूपमा यही सनातन मूल्य र मान्यता रहेको छ। दुर्भाग्यवश 62-63 को राजनैतिक परिवर्तनसँगै नेपाली जनताको प्रत्यक्ष अभिमत बिना नै नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने काम गरियो। नेपाली जनताले सुन्दै नसुनेको, कहीँ कतै आवाज नउठेको धर्मनिरपेक्षता लाद्ने काम गरियो र धर्मनिरपेक्षताको आधारमा अहिले योजनाबद्ध र सङ्गठित रूपमा धर्म परिवर्तन गराउने कार्य भइरहेको छ। यही 8-10 वर्षको बीचमा मात्रै दशौं लाख धर्म परिवर्तन गराइएको छ र धर्म परिवर्तनको निशानामा सबैभन्दा बढी आदिवासी, जनजाति र दलित समुदायका व्यक्तिहरू परेका छन्। केवल हिन्दूहरू मात्र होइन, बुद्धिस्टहरूको पनि धर्म परिवर्तन गराइएको छ। यही रफ्तारमा धर्म परिवर्तन हुँदै जाने हो भने नेपालको राष्ट्रिय पहिचान, नेपालको राष्ट्रिय एकता र नेपालको राष्ट्रिय अस्तित्वको आधारको रूपमा रहेको सनातन धर्म अर्थात् हिन्दू, बुद्धिस्ट र किराँत धर्म नै नेपालमा अल्पमतमा पर्न सक्ने खतरा छ। यो धर्म परिवर्तनको डढेलोलाई नरोक्ने हो भने नेपालमा सदियौंदेखि कायम रहँदै आएको सामाजिक सद्भाव र एकता खलबलिएर नेपाल धार्मिक द्वन्द्वको दलदलमा फस्न सक्ने टड्कारो खतरा हामीले देखेका छौँ। यसरी योजनाबद्ध र सङ्गठित रूपले नेपालको धार्मिक सांस्कृतिक क्षेत्रमा अतिक्रमण भइरहेको छ। उग्र वामपन्थी शक्तिले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्नको निमित्त र केही पश्चिमा मुलुकहरूले नेपालमा धार्मिक सांस्कृतिक प्रभाव कायम गर्नको निमित्त गरेको संयुक्त प्रयासको परिणामस्वरूप यो धार्मिक सांस्कृतिक आक्रमण भइरहेको छ। यो धार्मिक सांस्कृतिक आक्रमणले हाम्रो पहिचान, हाम्रो एकताको आधार र हाम्रो राष्ट्रिय अस्तित्वको आधारलाई खलबलाइदिएको मात्र होइन, यो सँगसँगै आएका विकृति र विसङ्गतिहरूले राजनैतिक, सामाजिक, आर्थिक क्षेत्रमा समेत नेपाललाई नराम्रोसँग छेद विच्छेद पुर्याएको छ। नेपालको राजनैतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रमा सङ्कटको अवस्था सिर्जना भएको छ। यो केवल हिन्दू राष्ट्र समाप्त पारिएको मात्र होइन, नेपालको अस्तित्वलाई नै आघात पुर्याउने काम भएको हुँदा नेपालको राष्ट्रिय एकता, पहिचान र अस्तित्वको आधारलाई फेरि मजबुत गर्नको निमित्त हामीले नेपाललाई हिन्दु राष्ट्र पुनर्स्थापना गर्ने दृढ सङ्कल्पका साथ यो अभियान प्रारम्भ गरेका छौँ। प्रश्न उठ्दछ, एउटा राजनीतिक दलको रूपमा रहेको राप्रपाले यो धार्मिक विषयलाई किन उठाएको छ? म सुरुमै स्पष्ट पार्न चाहन्छु, नेपालको हिन्दू राष्ट्रको पहिचान केवल धार्मिक विषय मात्र होइन। यो पूजा आराधना गर्न पाउने हक र अधिकारको मात्र कुरा होइन। मैले अघि नै निवेदन गरिसकेको छु, यो हाम्रो पहिचान, एकता र राष्ट्रिय अस्तित्वको आधार। त्यसको साथसाथै यो पनि स्पष्ट पार्न चाहन्छु कि राप्रपाले हिन्दू राष्ट्रका रूपमा नेपाललाई पुनर्स्थापना गराउने संकल्पका साथसाथै आज धेरै धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू स्वामीजीहरू हुनुहुन्छ, तपाईँहरू र तपाईँहरू मार्फत आम नेपाली जनतालाई म स्पष्ट पार्न चाहन्छु त्यो के भने राप्रपा नेपालको राष्ट्रिय राजनीतिमा केवल हिन्दू राष्ट्र स्थापना गर्ने एजेन्डा मात्र बोकेर होइन, हिन्दू राष्ट्र हाम्रो संकल्प, हाम्रो लक्ष्य हो। तर राप्रपा त्यो पार्टी हो जसले नेपालको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको आधार नेपालको सनातन मूल्य र मान्यता, वैदिक मूल्य र मान्यता हुनु पर्दछ भन्ने दार्शनिक विचारलाई आत्मसात गरेको। जसरी केही पार्टीहरू मार्क्सवाद, साम्यवाद, समाजवादलाई आफ्नो आदर्शको रूपमा, वैचारिक दर्शनको रूपमा लिन्छन् भने राप्रपाले सनातन मूल्य र मान्यता, वैदिक दर्शन र सम्वर्धनवादलाई आफ्नो पार्टीको वैचारिक दर्शनको रूपमा आत्मसात गरेको छ। हामी नेपालको हिन्दू राष्ट्रको स्थापना मात्र होइन, त्यो त गर्छौँ गर्छौँ, त्यसको साथसाथै नेपालको विकास, नेपालको राज्य सञ्चालन, परिवारको सञ्चालन र व्यक्ति व्यक्तिको सम्बन्धको आधार पनि यही वैदिक मान्यता हुनुपर्छ। हजारौं वर्षदेखि कायम रहँदै आएको यो मान्यता नितान्त नौलो मान्यता होइन। हजारौं वर्ष अगाडि जब त्रेता युगमा, द्वापर युगमा चाहे मर्यादा पुरुषोत्तम रामको राम राज्य होस् वा भगवान श्रीकृष्णले द्वापर युगमा कंसको पराजय गराएर आदर्श राज्यको स्थापना गरेको होस्, त्यसबाट अभिप्रेरणा लिएर हामीले पनि नेपालमा वैदिक मूल्य र मान्यता 5000 वर्ष अगाडि प्रतिपादित भएको ऋग्वेद, जसले एकम सत विप्रहा बहुधा वदन्ति भन्ने मान्यता राख्दछ, सत्य एउटै छ, बाटो मात्र फरक छ भन्ने मान्यता राख्दछ, त्यो आदर्श वसुधैव कुटुम्बकम, त्यो विश्व सिंहको एउटा परिवार हो। यस्ता कैयौँ मान्यताहरू छन् जुन वेद, उपनिषद, गीताबाट अभिप्रेरित भएका छन्। त्यसलाई आफ्नो पार्टीको विचारधाराको रूपमा हामीले अवलम्बन गरेका छौँ। राप्रपाले यस कारणले पनि हिन्दू राष्ट्रको कुरालाई उच्च महत्त्वका साथ उठाएको। यसका साथसाथै नेपालमा विगतमा हिन्दू राष्ट्र संविधान अनुसार, यद्यपि नेपालमा संवैधानिक व्यवस्थाको प्रारम्भ भएको करिब 7 दशक मात्र भएको छ। संविधानमा लेखिए पनि संविधानमा नलेखिए पनि नेपाल हिन्दू राष्ट्र थियो, छ र रहिरहनेछ। तर 2046 सालको जनआन्दोलनपछि आन्दोलनकारी शक्तिहरूले निर्माण गरेको 2047 सालको संविधानमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको विशेष पहलमा नेपाल एक हिन्दू अधिराज्यका रूपमा रहनेछ भन्ने जुन मान्यता स्थापित भयो, त्यसलाई 62-63मा अन्त गर्ने काम भएको हुँदा र यो अन्त गर्ने काम स्वामीजीहरूले गरेको होइन, धार्मिक सङ्घ संस्थाले गरेको होइन, नेपाली जनताले प्रत्यक्ष भोट हालेर गरेको पनि होइन। यो हटाउने काम विदेशीको दबाब र प्रभावमा निहित राजनीतिक स्वार्थ भएका दलहरूले गरेका हुन्। यो फोहोर राजनैतिक दल र दलका नेताहरूले गरेका हुन्, राजनीतिक क्षेत्रले गरेको। त्यसर्थ राजनीतिक क्षेत्रले, राजनीतिक दलले र राजनीतिक दलका नेताहरूले गरेको यो फोहोरलाई राजनीतिले नै सफा गर्नु पर्दछ भनेर राप्रपाले यसलाई बोकेर हिँडेको। राप्रपाले केवल भोट माग्नको निमित्त मात्रै हिन्दू राष्ट्रको कुरा गरेको होइन। हामीले आफ्नो वैचारिक दर्शनको रूपमा यसलाई आत्मसात गरेर अगाडि बढिरहेका छौँ। यही पृष्ठभूमिमा आगामी दिनमा नेपाललाई हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्यका साथ हामीले 2075 साल फागुन 7 गतेबाट हिन्दु राष्ट्र पुनर्स्थापना निर्णायक सङ्घर्ष गर्ने योजना बनाएका छौँ। माघ मसान्तसम्म हामी देशभरि जनजागरण अभियान सञ्चालन गर्नेछौँ। यो राष्ट्रिय जागरण अभियान देशका 753वटै गाउँपालिका र नगरपालिकामा सञ्चालन हुनेछ। यसरी एउटा हिन्दू राष्ट्रको पक्षमा सशक्त जनमत तयार गरिसकेपछि, उपयुक्त सङ्गठनात्मक आधार तयार गरिसकेपछि हामी फागुन 7 गतेबाट हिन्दु राष्ट्र पुनर्स्थापना नभएसम्मका निमित्त निरन्तर अवच्छिन्न जनसङ्घर्ष गर्नेछ। म सबै राजनैतिक दलका नेताहरू र वर्तमान सरकारलाई बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाली जनताको भावना र नेपालको आवश्यकतालाई महसुस गर्दै चाँडोभन्दा चाँडो धर्मनिरपेक्षताको खारेजी र हिन्दु राष्ट्र पुनर्स्थापना गर्ने कार्य गरियोस्। हामी चाहन्छौँ त्यसका निमित्त सङ्घर्ष गर्नु नपरोस्, सहमतिकै आधारमा हिन्दु राष्ट्र स्थापना होस् भन्ने हाम्रो चाहना रहेको छ। सहमतिबाट हुन सकेन भने जनसङ्घर्षभन्दा अर्को विकल्प रहँदैन। त्यो जनसङ्घर्षले संविधानमा केवल हिन्दु राष्ट्र स्थापना गर्ने मात्र होइन, त्यसले मुलुकको सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा पनि महत्त्वपूर्ण परिवर्तनको ढोका खोल्नेछ भन्ने हामीलाई लागेको छ। र यस अवसरमा म सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, स्वामीजीहरू, गुरुजीहरू, पण्डितहरू सबैमा हात जोडेर निवेदन गर्न चाहन्छु कि नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानमा सबै एक ठाउँमा उभिनुहोस्। तपाईहरू सबैको आफ्नो आफ्नो व्यक्तित्व छ, तपाईहरू सबैको आफ्नो आफ्नो पहिचान र विशिष्टता छ।
तर नेपाल हिन्दू राष्ट्र होस् भन्ने तपाईहरू सबैको साझा चाहना छ। त्यस कारणले गर्दा सम्पूर्ण स्वामीजी गुरुहरूमा एकताको निमित्त म आह्वान गर्न चाहन्छु, तपाईहरू एक ठाउँमा उभिनु पर्यो र एउटै आसनबाट सम्पूर्ण नेपालीहरूलाई तपाईहरूले आह्वान गर्नु पर्यो। तपाईहरूले आह्वान गर्नुभयो भने दशौं लाख नेपालीहरू सडकमा उत्रिनेछ। एकछिन अनुमान गर्नुहोस्, 5 लाख नेपालीहरूलाई हामीले काठमाडौँमा उतार्न सक्यौँ भने हिन्दू राष्ट्र स्थापनाको निमित्त कति समय लाग्दछ। त्यसर्थ तपाईहरूको एक स्वर र एउटै प्रयासको निमित्त म निवेदन गर्दछु। यसै गरी म यो पनि स्पष्ट पार्न चाहन्छु, यो अभियान राप्रपाको मात्रै अभियान होइन। आवश्यक पर्छ भने हामी पार्टीको नाम र झण्डाको प्रयोग नगरिकन पनि यसलाई सम्पूर्ण नेपालीहरूको साझा आन्दोलनका रूपमा अगाडि बढाउनको निमित्त तयार। जुनसुकै राजनीतिक विचारधारामा लागेको भए तापनि, जुनसुकै पार्टीमा लागेको भए तापनि नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना राख्नेहरू, चाहे हिन्दू हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे किराँत हुन्, चाहे मुस्लिम हुन्, चाहे अन्य कुनै पनि धर्ममा लागेका हुन्, नेपालमा स्थायित्व होस् भन्ने चाहनुहुन्छ भने यो अभियानमा आउनुहोस्, हामी एक ठाउँमा उभियौँ। र आगामी दिनमा हामी अन्य राजनीतिक दल वा दलमा आबद्ध रहेका हिन्दू राष्ट्र पक्षधरहरूसँग वार्ता गरेर एउटा साझा मोर्चा बनाएर यो आन्दोलनलाई अगाडि बढाउनेतर्फ पनि प्रयास गर्नेछौँ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। म अब यहाँहरूको धेरै लामो समय लिइराख्न चाहन्न। मभन्दा पछाडि स्वामीजीहरू, प्रमुख अतिथि परम श्रद्धेय जगतगुरुको आशीर्वचन र शुभकामनाहरू हामीले सुन्नुपर्नेछ। त्यसका निमित्त सबै साथीहरूलाई धैर्यतापूर्वक यथास्थानमा रहिदिन अनुरोध गर्दै अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल।